बुलबुल। रात्रि प्रस्तुति उत्कृष्ट गजलहरूको साथमा सांगीतिक कार्यक्रम बुलबुल।
अघिल्लो चरणमा धेरै कुरा गरे भएर म तपाईँलाई यहाँनिर रोक्छु है, म पनि धेरै कुरा उठाउँदिनँ अब, किनभने यहाँ समय हामीसँग कम छ। मलाई तपाईँको धेरैभन्दा धेरै गजल सुन्नु छ। तपाईँले लिस्ट दिनुभएको छ अर्को एउटा, तपाईँले लगभग लगभग मफसलकै गजलकारहरूको गजल सुनाउँदै आउनुभएको छ अस्तिको हप्तादेखि।
हजुर।
तपाईँको अब हामी गजललाई नै निरन्तरता दिन्छौँ, गायन नै सुन्ने रहर हाम्रो पनि छ र श्रोताको पनि छ जस्तो लाग्छ। रमेश हरिलठकको शब्दलाई तपाईँले अब मलाई दिनुभएको छ, मतलब मलाई ताक्छ तिम्रो नयन, कुन्नी के माग्छ तिम्रो नयन, यो छ। यसलाई सुनाउनुहुन्छ सुवास अगमजीले, रामअतुलजी तबला बजाउँदै हुनुहुन्छ। अब हामी श्रोता भएर बस्छौँ।
मलाई ताक्छ तिम्रो नयन, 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 कुन्नी के माग्छ तिम्रो नयन, कुन्नी के माग्छ तिम्रो नयन, मलाई ताक्छ तिम्रो नयन। नढाँटी भन राति सधैँ, नढाँटी भन राति सधैँ, के सम्झी जाग्छ तिम्रो नयन है, के सम्झी जाग्छ तिम्रो नयन। नढाँटी भन राति सधैँ हो, के सम्झी जाग्छ तिम्रो नयन है, के सम्झी जाग्छ तिम्रो नयन। कहिले मलाई हेर्दा हेर्दै, कहिले मलाई हेर्दा हेर्दै, कहिले मलाई, कहिले मलाई हेर्दा हेर्दै हो, सीमा नै नाच्छ तिम्रो नयन है, सीमा नै नाच्छ तिम्रो नयन। कुन्नी किन अचेल रमेशलाई, कुन्नी किन कुन्नी किन अचेल रमेशलाई, कुन्नी किन अचेल रमेशलाई, आफ्नै झैँ लाग्छ तिम्रो नयन, आफ्नै झैँ लाग्छ तिम्रो नयन, आफ्नै झैँ लाग्छ तिम्रो नयन, मलाई ताक्छ तिम्रो नयन है, मलाई ताक्छ तिम्रो नयन, मलाई ताक्छ तिम्रो नयन है, के सम्झी जाग्छ तिम्रो नयन, सीमा नै नाच्छ तिम्रो नयन, आफ्नै झैँ लाग्छ तिम्रो नयन,
हामीले सुन्यौँ भर्खरै रमेश हरिलठकको शब्द मलाई ताक्छ तिम्रो नयन, कुन्नी के माग्छ तिम्रो नयन। रमेश हरिलठकको शब्दलाई सुवास अगमले गाउनुभएको थियो। तबलामा साथ दिँदै हुनुहुन्थ्यो राम अतुल। उहाँहरूको दुईजनाको जोडी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। हार्मोनियम र तबलाको भरमा पनि यति सुमधुर गजलहरू सुनाउन सकिन्छ भन्ने कुराको उदाहरण बन्नुभएको छ उहाँ सुभाषजीलाई। अब यहाँनिर म फेरि प्रश्न राख्ने तर्खरमा छु। यो रमेश हरिलठकको गजल सुनिसकेपछि रमेश हरिलठकको बारेमा केही बताइदिनुहोस् न, गजलकारको बारेमा।
रमेश दाईसँगको परिचयको क्रम खास धेरै लामो परिचय भएको होइन हाम्रो। एउटा कार्यक्रममा म हार्मोनियम बोकेर गएको थिएँ, उहाँ पनि अतिथि भएर आउनुभएको रहेछ। उहाँसँग भेट भयो अनि उहाँले पनि मेरो नाम सुन्नुभएको रहेछ, मैले त उहाँको नाम सुनेकै थिएँ। त्यसपछि अनि त्यहाँ परिचय भयो र मैले त्यहाँ त्यही एकान्तमा भन्ने गजल गाएँ। त्यसपछि 2-4 महिना, 1-2 महिनापछि उहाँको जिन्दगीको कहानीमा भन्ने गजल सङ्ग्रह त्यो विमोचन हुनेवाला थियो। अनि त्यसमा उहाँले मलाई बोलाउनु भएको थियो, त्यहाँ गइयो। अनि त्यति बेला एक रात हामी सँगै पनि बसेका थियौँ। अनि त्यो बसाइमा उहाँको जिन्दगीको कहानीमा भन्ने गजल, शीर्ष गजल नै मैले सङ्गीत गरेको थिएँ, सुनाएको थिएँ उहाँलाई। अनि उहाँले खुब मन पराउनु भएको थियो। अनि उहाँले एउटा कुरा उहाँसँगको सधैँको मलाई त्यो मनमा दुःख लागिरहन्छ, उहाँले मलाई घरमा बोलाउनु भएको थियो एकचोटि बस्नको निम्ति। राति हामी सँगै बसौँला उहाँसँग। उहाँ विशेष गरी हिन्दी गजल गायकीको बारेमा धेरै बुझेको मान्छे, इन्डियामै बसेको, उहीँ जन्मिएको मान्छे, त्यसले गर्दा आउनु मेरो घरमा, हामी बसेर सँगै गजलको बारेमा चर्चा गरौँला अझै भन्नुभएको थियो। म जान पाइनँ, तर उहाँको विमोचनमा गएँ, उहाँलाई मेरो गजल सुनाएँ। उहाँ खुब खुसी हुनुभएको थियो। उहाँले गाएर मैले उहाँको गजल गाउँदा संजोगवश उहाँ आज हामीसँग हुनुहुन्न। उहाँप्रति समर्पित हुँदै यो गजल उहाँलाई नै।
अहिले भर्खर हामीले सुनायौँ होइन।
बुलबुल।